ट्रेड युनियनहरूले तल एउटा हलमा एउटा मिटिङ गरेका थियौँ र त्यस दिन हामी यहाँ आएर यो शहीद वेदीको पनि हेरेर जाउँ भन्ने हामी डल्लै टिमहरू आएका थियौँ र यो जुन अवस्थामा देख्यौँ त्यति बेला दुःख लागेको थियो र हामीले जोइन्ट फोरमको साथीहरूसँग सल्लाह गऱ्यौँ र हामी जसरी हुन्छ जोइन्ट फोरम मार्फत यसलाई पुनर्निर्माण गर्नुपर्छ भनेर हामी सल्लाह गर्दै गर्दै पनि त्यो साकार हुन सकेन। र केही दिन अगाडि मात्र हाम्रो भरत भाइ, हाम्रो अनुप भाइहरूले सँग हाम्रो बात भयो कि यो वर्षको शहीद दिवस अर्थात् मार्केस्टोप गोलीकाण्डको शहीदहरूलाई स्मरण गर्नुपर्छ र त्यो शहीद वेदीहरूलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने जुन हामी सरसल्लाह गरेपछि हाम्रो टिमहरू आएर जुन प्रकारले यहाँ भ्रमण गऱ्यौँ र साँच्चै यो शहीद वेदी देखेर हामीलाई अति नै दुःख लाग्यो र हामीले अटोट गऱ्यौँ, किनकि हाम्रा अध्यक्ष उदार हृदयका हुनुहुन्छ, श्रमिकको पक्षमा हरदम हरसम्भव प्रयास गर्ने एकजना श्रमिकको शुभचिन्तक हुनुहुन्छ र उहाँले हाम्रो जुन कुरा छ यसलाई नकार्नु हुँदैन भन्ने हामीले सोचे पश्चात हाम्रो टिमले उहाँसँग सम्पर्क गर्दा उहाँले हामीलाई पर्मिसन दिनुभयो। या आज र समय थिएन, हामीले हेर्दैछौँ यति बेला 25 तारिकको दिन कतिवटा युनियनहरूले ठुला ठुला मिटिङ गरेर उहाँहरूको नाममा बढी चढाइ गर्छन्, तर हामीले पहिला सोचे यो 6 जना शहीदका परिवारहरू कस्तो छन्, उहाँले आमा गुमाएको छ, बाबु गुमाएको छ र उहाँहरूको परिवारसँग पनि हाम्रो कमसेकम रुबरु हुनुपर्छ। उहाँहरू को हुनुहुन्छ, उहाँको सन्तान महान हुनुहुन्छ भनेर हामीले यो जब शहीद स्मारक सुरु गऱ्यौँ तब हामीहरू एक टिम उहाँहरूलाई खोजी तलासी गर्नपट्टि लाग्यौँ र खोज्दै जाँदा दुःख धेरै धेरै ठाउँमा त्यो जुन इतिहास पढेर हेर्दा उहाँ कुन गाउँका हुनुहुन्छ, मार्केस्टोपको, महारानीको, रिङटङ चिया बगानको, र यो सबैलाई खोज्दै जाँदाखेरि अन्तमा रिङटङमा त म जाँदाखेरि म त छक्कै परेँ, यहाँ डिएम सर हुनुहुँदो रहेछ। उहाँ चाहिँ हामीसँग झन्डै 4-5 वर्ष मेरो गाउँमै बस्नु भएको, मेरो भाइको घरमा बस्नु भएको र उहाँको बोजू हुनुहुन्थ्यो रहेछ मौली शोभा राईनी, अचम्म लाग्यो क्या। अनि यसरी हामीले 6 जनामा 4 जनालाई चाहिँ मोटामोटी 4 जना शहीद परिवारहरूलाई सँग जोगाजोग गऱ्यौँ र उहाँलाई आज निम्ताएका पनि छौँ, तर 2 जनालाई हामीले आजसम्म टुङ्गो लाउन सकेनौँ। र महारानीको जुन काले सुनार महारानी टी स्टेटको भनेर हामी महारानी पुग्यौँ र उहाँका त्यहाँ पुग्नभन्दा अगाडि त्यहाँका बुजुर्ग व्यक्तिहरूसँग सम्पर्क गऱ्यौँ कि यो काले सुनार कहाँ बस्नुहुन्छ, उहाँको परिवारमा को को छ, बिच तपाईँहरूले टुङ्गो लगाइदिनुहोस् भनेर हामीले केही दिन अगाडि हामी 2 दिन पश्चात आउँदैछौँ भनेर फेरि हामीहरू गयौँ। अभाग्यवश काले सुनारको परिवारलाई भेट्न सकेनौँ। उहाँको पुराना बुजुर्ग व्यक्तिहरूको भनाइअनुसार उहाँहरू बाउ छोरा मात्र हुनुहुन्थेछ, उहाँ पनि कहीँबाट आएर कसैले उहाँको संरक्षणमा राखेर त्यहाँ बसोबासो गर्दै आएको हुनुहुन्थेछ र छोरा, यङ छोरालाई गोली लागेर मरे पश्चात बाबु एक्लै त्यहाँ बस्नुहुन्थेछ। अन्तमा उहाँ बाबु पनि बितेर गएपछि उहाँको कुनै पनि शाखा सन्तान नभएको हामीले त्यहाँबाट जानकारी पाउन सक्यौँ। र यो आन्दोलनको विषयमा धेरै साथीहरूले भन्नुभयो, आन्दोलन के कारण भयो, हट्टा बाहिरको कानुन, सुत्केरी हाजिरा, लेबर प्लान्टेसन एक्ट अनुसार जति पनि सहुलियतहरू हामीलाई दिएको थियो, यो सहुलियतहरूलाई बगानमा इम्प्लिमेन्टेसन गर्नु सकेको थिएन। एभ्री इयर हामीले चार्टर अफ डिमान्डहरू प्लेस गर्थ्यौँ पछि, त्योभन्दा अगाडि त्यो सब सिस्टम थिएन। आइटिआई घरहरू बनिन्थ्यो, वर्षमा सैकडाको 8% दरले आइटिआई घर बनाउनु पर्छ भन्ने छ। 8%मा 100वटा घर छ भने 8वटा चाहिँ प्रति वर्ष पक्का घर बनिनुपर्छ भन्नेहरू थियो। र प्रथम चार्टर अफ डिमान्ड मार्केट चियाबारीमा 14 सूत्री माग लिएर म्यानेजरलाई ज्ञापन टक्राएको थियो। पटक पटक एलसीमा मिटिङ भयो, डिटिए लेबर डिपार्टमेन्ट जो सरकारको जुन संस्था छ डिटिए, त्यहाँ मिटिङ भयो, तर समाधान हुन सकेन। र यसरी समाधान नहुँदा पटक पटकको मिटिङ पश्चात त्यसले बिस्तार बिस्तार उग्र रूप लिँदै गयो। अन्ततः यो जिटिएनएस हलमा एउटा पुराना सिनियर लिडर हो, त्यति बेला सत्तामा पहाडमा सत्तामा गोर्खा लिग अनि सिपिएम पनि थिए, तल बङ्गालमा अपोजिसनमा सिपिएम थिए र उहाँहरूको नेतृत्वमै सबै श्रमिकहरू आफ्नो अधिकारको निम्ति एउटा ठाउँमा आएर हामीले आन्दोलन गर्नुपर्छ भनेर जुन प्रकारले यहाँबाट सुरु भयो, त्यही दिन गोलीकाण्ड यहाँ अघि सरले भन्नुभयो, यो बाटो जाँदाखेरि पुलिसले जवाहरूलाई गोली लागेर 6 जना हाम्रो शहीद भए। अस्ति उहाँ आउनु पनि भएको होला, काले लिम्बू होइन, उहाँको परिवार पनि आउनु भएको छ। उहाँको पनि दुःख लाग्दो कुरा सुने, 14 वर्ष भाइ लाएर झारेको कुरा, इतिहास, यो इतिहास मनमा लाग्दो क्या। अनि चिया बगान, हाम्रो जात चियाबारी हो, श्रमिक हो, हाम्रो हाडको सन्तानहरू हौँ। हामीले हाम्रो हाडको सन्तानलाई कहिले बिर्सिनु हुँदैन। र यही हाडको सन्तान भनेर यो हाडको सन्तानलाई स्मरण गर्न र उहाँको परिवारसँग आज भेटेर उहाँलाई सानो तिनो एउटा स्मृति चिन्ह प्रदान गर्न पाउनु एउटा हाम्रो बहुत ठुलो सौभाग्य हो। अति नै सौभाग्यवान सम्झिन्छु। र आजको प्रोग्राम कार्यक्रम अति नै इम्पोर्टेन्ट हाम्रो लागि थियो। मेरो हाडको सन्तान भन्दाखेरि मेरो हाडकै सन्तान भाइ बडोबाउको छोरा अस्तिको दिन बित्नुभयो। हिजो उहाँहरूको जङ्गल लाने काम भयो। म जुठोमा छु, मैले बार्नुपर्छ, केही पनि खानु हुँदैन भनेर त्योलाई छोडेर पनि फेरि अर्को हाडको सन्तानलाई सम्झिनु चाहिँ म आएको हो। अघि मैले भाइलाई भने आज त म त भाइ केही पनि खानु हुँदैन भनेर केरा किनेर बोकेर आएको छु। यो मेरो सोनाम बाबुलाई पनि थाहा छ। म जब चियाबारीको समस्या, चियाबारीको श्रमिकहरूलाई कुनै पनि सङ्कट आउँछ त्यति बेला मेरो जुठो परेको भन्दिनँ, म त्यति बेला निस्केर हिँडेको हुन्छु। एक दिन सिलगढीमा मिटिङ थियो, त्यति बेला पनि मेरो सन्तान मरिरहेको थियो। हाम्रो अफिस सेक्रेटरीलाई मेरो त्यस्तो ला तपाईँ कसरी जाने, केरा बोकेर आउँछु भनेर म केरै बोकेर गएको थिएँ। र हामीले हाडको सन्तान हो हाम्रो। अनि कसरी चाहिँ अब यो शहीद भएर जुन प्रकारको लेबर प्लान्टेसन एक्टलाई जुन इम्प्लिमेन्ट गर्नु सुरु गर्यो, जसो तसो चल्दै थियो नि त्यति बेला त त्यो टाइममा त ब्रिटिसले छोडेर गएर भारत स्वतन्त्र भए पनि चिया बगानहरू जग्गा जग्गा त मालिक कतिवटा ब्रिटिसै मालिकहरू थिए। यहाँ तपाईँको सिपाही धुरामा म्यानेजर ब्रिटिस थिए। सबैभन्दा अन्तमा ब्रिटिस चाहिँ हामीले चाल पाएर पनि आज 20-30 वर्ष अगाडिसम्म पनि ब्रिटिस एउटा म्यानेजर आएको चाहिँ रम्बुक सिडर्स हो, ज्याफ्री जोन्सन। ज्याफ्री जोन्सनले चाहिँ सबैभन्दा लामो समयसम्म पनि उहाँले बगान चलाउनु भएको हो। र हामी भन्छौँ ट्रेड युनियन भन्ने कुरो चाहिँ खासमा चाहिँ पार्टीगत होइन, यो एकदमै इन्डिपेन्डेन्ट हुनुपर्छ। तर हाम्रो पार्टीसँग मिलेकोले गर्दा हाम्रो अधिकारहरू खोसिँदै खोसिँदै गएको यो तपाईँहरूलाई थाहा छ। जब 86को आन्दोलन भयो, भीषण आन्दोलन भयो, गोर्खाल्यान्ड प्रेमीहरू शहीद भए, त्यहाँदेखि एउटा पार्टीले सत्ता गर्यो, त्यसकै एउटा विङ्स ट्रेड युनियन बनियो। त्यो ट्रेड युनियनले सैकडा 8%को घर खाइदियो। त्यो आन्दोलनले, गोर्खाल्यान्डको आन्दोलनले हाम्रो श्रमिकहरूको प्रति वर्ष 8%को दरले बनिने घर चाहिँ त्यो युनियनले खाइदियो। फेरि अर्को केही दिन पश्चात फेरि अर्को आन्दोलन भयो, 17 आन्दोलन भयो। त्यो 17को आन्दोलनले श्रमिकको के खाइदिएको छ? जति पनि फ्रिन्ज बेनिफिटहरू छ, फ्रिन्ज बेनिफिटहरू छ तपाईँको, चप्पलको पैसा, जुत्ताको पैसा, कम्बल थुप्रै छ नि त्यस्तो, त्यो खाइदियो। कसरी खाइदियो भने इन्डाइरेक्ट खाइदियो। वर्षमा जसको 120 दिन काम पुग्छ सबैले पाउँथ्यो त्यो, तर उसले माथि डिटिएमा बसेर 180 दिन पुऱ्याइदियो। अहिले श्रमिकहरूको त्यो पाउने बेलामा खाता पल्टाएर कसैकोमा 180 दिन पुग्दैन, सबै गयो, त्यो पनि खाइदियो। अब फेरि अर्को आन्दोलन भएन, अहिले जो सत्ता आयो नि यसले के खायो फेरि भन्नुहोस् त? यसले एक नम्बर त अस्ति झन्डै 5 डेसिमल जमिन खाइदियो।
अर्को कुरो, त्यहाँ बगानहरू किन्दाखेरि म त छक्क पर्यो। बगान अर्को मालिक आउँदैछ, हतार ट्रेड युनियनलाई छैन, नेताहरूलाई पो हतार छ मालिकसँग बस्नु। डिटिएतिर मिटिङ राख्छ, डिटिएमा मिटिङ राखेर 6वटा गार्डन मालिकलाई दियो इलिगल। त्यो मालिक पुरानो मालिकको नाममा एनसिएलटीमा केस छ, रिसिभर ल्याएर उसकोबाट करोडौँ पैसा खाएर उनीहरूलाई दियो। अहिले त्यो गार्डनको अवस्था के भइरहेछ? मालिकलाई पनि डुबायो, उसलाई पनि डुबायो। त्यहाँदेखि फेरि हिजो अस्ति मात्रै थाहा पाए उनीहरूलाई उनीहरूको जिटिएमा कुनै अधिकार छैन, चिया बगान उनीहरूको भित्र पर्दैन भन्नु त एक दिन अमर लामा सरले सिधा भन्नुभएको रहेछ, सत्य, चिया बगान जिटिएमा पर्दैन भनेर। हिजो अस्तिको हालैको कथा म तपाईँलाई भन्दैछु। यो 10वटा गार्डन जुन चाहिँ छ एनसिएलटीको, एनसिएलटीमा पर्छ, पहिलाको बन्सल ग्रुपको, त्यसलाई पछि डिओटिपिएल भन्थ्यो। र यो 10वटा गार्डनको केस चलिरहेको छ हाइकोर्टमा, एनसिएलटीमा 10वटा गार्डनको केस छ। त्यसमा टोटल 4टा चाहिँ बन्दैछ अहिले। मुन्डा बाँसघारी, मुन्डा कोठी बन्द छ, यता नागरी कमान बन्द छ, रम्बुक बन्द छ, यो कतिवटा कमानहरू बन्द छ यिनीहरूको। तर 10वटाको चिया बगानको अरूलाई चाहिँ रिसिभर भनेर ल्याएर चलाउँदैछ। त्यसमा सरकारले पनि के चलाउँदै गरोस् भनेर त्यो मालिकहरूले फुल्ली चलाउनु सक्दैन, किनभने भोलिको दिन त्यो एनसिएलटीको केस केही भयो भने तिनीहरूले छोड्नुपर्ने बाध्यता पनि छ तिनीहरूको। त अब के हुँदो रहेछ भने त्यो केस त्यहाँसम्म पुगेपछि 110 करोड, 110 करोड यो गार्डनहरूको पैसा खाएको बन्सलले। लास्टमा अब हट भएर त्यसले तिर्नै सक्दैन त कसरी असुली गर्ने पर्ने? त्यो असुलीको कारण चाहिँ के हो भने प्रत्येक गार्डनमा उनीहरूले भिजिट गरेर सम्पत्तिको कति सम्पत्ति छ, कुन चाहिँ गार्डनमा कस्तो सम्पत्ति छ, कुन चाहिँ गार्डनमा के छ, जम्मैको हिसाब किताब निकालेर चाहिँ कोर्टले फल्ना यति दे, फल्ना गार्डनको यति, तैँले यति दे त्यो चला, फल्ना गार्डन यति दे त्यो चला भन्नुलाई चाहिँ एउटा टिम पठायो। 18, 19, 20, 21, 4 दिनको टाइम कुन कुन गार्डनमा कति कति बजी जाने त्यो थियो। हामीले चाहिँ भन्यो अरे ठिक छ, अर्को कमान चलाउनु छ त राम्रो, तर श्रमिकहरूको घुमेको पैसा कहाँबाट कसले दिने? त्यो श्रमिकको पैसाको ग्यारेन्टी कसले लिने? रम्बुको मात्रै 6 करोड छ, अम्बटेको 5 करोड, त्यस्तै अरू अरू गार्डनको त्यो ड्युजहरू कसले दिने? होइन, यसलाई रोक्नुपर्छ भन्यौँ। हामी डल्लै सेन्ट्रल युनियन त्यहाँ पुग्यौँ। फर्स्ट गीताङ्गेमा भिजिट 8 बजी, हामी 8 बजी पुग्यौँ त्यहाँ। उहाँहरूलाई सोध्यौँ, म्यानेजरहरू चुपचाप छ, म्यानेजरलाई पनि थाहै छैन। गटङ ब्याग स्याग बोकेर गाडीबाट उत्रेर भित्र पस्नु सोध्यो, तपाईँहरू कहाँ जानुभएको? होइन, यसो त पहिला लेबरको वेज ए यो जो ड्युजहरू छ त्यसको ग्यारेन्टी कसले दिने त्यो देखाउनुहोस् कागज, त्यहाँदेखि पस्नुहोस्। त्यो त छैन, पछि भइहाल्छ, पछिको कुरा छैन, तपाईँहरू फर्किनुहोस्, फर्किनुहोस्। को कोसँग फोन गरेर केही लागेन। त्यो उनीहरूको टिमको चिठी हाम्रो डिटिए चिफलाई जीटिएको चिफलाई पठाउनु भएको रहेछ, बुझ्नुभयो? जिटिए चिफलाई पनि पठाउनु भएको छ। अन्त ऊबाट के आउँछ त भनेर सोद्धा ऊ चाहिँ अत्तालिएर चाहिँ त्यो कोर्टलाई लेखेको छ कि चिया बगान चाहिँ जिटिएले हेर्दैन, त्यो चाहिँ पक्का स्टेट गभर्मेन्टको अन्डरमा हुन्छ भनेर लेखेर दिएको छ त्यहाँ, बुझ्नुभयो? अनि अप्ठ्यारो पर्दा चाहिँ बङ्गालको अन्डरमा, फेरि मालिक आउँदा चाहिँ उनीहरूकै अन्डरमा, यो त अचम्म भएन नि त। यस्तो यस्तो अवस्थाहरू छ दार्जिलिङमा। र जे होस्, हामीले यी शहीदहरूले जुन प्रकारले अघि भने यो डल्लै टोटल हाम्रो बेनिफिटहरू त सबै काटेर गइसकेको छ, केही पाउँदैन। मलाई थाहा छ मेरो गाउँमा, माथिल्लो गाउँमा एकजना प्राइमेरी टिचर हुनुहुन्छ, बोर्डको टिचर, उहाँ आज 6-7-8 वर्ष भयो होला रिटायर भएको। उहाँ प्राइमेरी टिचर हुनुहुन्थ्यो। अनि स्कुल ए अफिसको क्लरिकल थर्ड ग्रेडको मान्छेले कति रोज तलब पाउँछ त्यो टिचरको भन्दा केही मात्रामा बेसी।
अनि त्यो क्लर्कले के पाउँछ? 100 मन दाउरा, एकजना खाना पकाउने, हप्तामा दाउरा चिरेर हालिदिने, के के हो के के नि अब हो। उसले टिचरबाट रिजाइन गरेर अफिसमा पस्यो। अनि अफिसमा एकाउन्टेन्ट भएर रिटायर भयो। एकाउन्टेन्ट हुँदा उसको तलब 2200, ए, 22,000 कति पुग्यो त्यो प्राइमेरी टिचरको कहाँ पुग्यो? त्यति बेला उसको त्यो त दाउरा पनि पाउँथेन, कुनी के पनि पाउँथेन, लास्टमा टाउकोमा हात राख्थ्यो। अब यस्तो अवस्था थियो त्यति बेला। चिया बगानको जुन प्रकारको उहाँहरूको आन्दोलन जुन हाम्रो श्रमिकहरूलाई जुन अधिकार दिलाएको थियो, यो अधिकारहरू बिस्तारै बिस्तारै हाम्रो सत्तामा जब आउँछ यो सत्ताको नेतृत्वहरू नै बिगार्दैछ, बुझ्नुभयो? यही कुरा म लागि परेको हुनु त अब यत्रो वर्ष बित्यो, सायद सत्ता भेटाउँछु कि भेटाउँदिनँ हाम्रो पार्टीले, तर म जिउँदै हुँदा म सत्ता हाम्रो पार्टीले पायो भने यिनीहरूको घन्टी बजाउँछु, घन्टी बजाएर छोड्छु। थाहा छ कसरी नेताहरू बिक्दो रहेछ। मलाई पनि मन त म सानोदेखि यो 40 वर्ष जस्तो भइसक्यो म युनियन गरेको। हेत्तेरिका फलानाले त यति पैसा खाएर मिलायो भन्छ, कसरी खान्छ? अर्कोले पनि खायो भन्छ। अहिले सेन्ट्रल कमिटी बसेर गएर पो थाहा भयो त यसरी पो खाँदो रहेछ। अफर त मलाई पनि डेन्जर छ है साथी हो। त्यस्तो अफरमा पस्यो भने म अजय सरलाई गाडी माग्दिनँ, आफै किन्छु मजाको। तर म गर्नु दिँदिनँ, बुझ्नुभयो? किन यत्रो वर्ष इमान्दारीसँग बिताएको छु। म कहिले पनि कसैलाई पनि म गाडी धरी माग्दिनँ। उसको गाडीमा चढ्नुहोस् भने गाडी पनि चढ्दिनँ, म्यानेजरको गाडी कहिले खुट्टा ढोक्छ मलाई, बुझ्नुभयो? अस्तिको दिन मात्रै यहाँ कलेज भेलीको नयाँ मालिकले आयो, खर्च तलब उनीहरूको टेक्निकल डिफेक्ट छ, किनभने भर्खर किन्नु भएको, धेरै कागजपत्रहरू बनाउनु छ, त्यसले गर्दा डिले भइरहेको छ। अब लेबरले त मान्दैन नि टाइममा नदिएपछि, दे दे म काममा जाँदिनँ के के भन्छ। अब ऊ म्यानेजर छ, एसिस्टेन्ट म्यानेजर छ, उसले पो मालिकसँग फोन गर्नुपर्छ। मलाई पो म्यानेजरले लु न भनिदिनुहोस् न, हौ, छिटो न भनिदिनुहोस् भन्छ हो। फेरि मेसेज गर्छु, दिन्छु। लास्टमा त्यो दुईजना मालिक र म्यानेजरले, मालिक र एमडीले मलाई भिडियो कल गरेर भन्यो, सबै पगार पेपर देखाऊ, किन यति दिनसम्म तिमी किन अस्ति एक हप्ता 15 दिनदेखि किन तिमी तिहार बसेनौ? कसरी खान्छ? 250 कुरा गर्नुहुन्छ, 250 होइन 220 रुपियाँ पाउँछ अहिले, किनभने 30 रुपियाँ चाहिँ पिएफ काटिन्छ, 30 रुपियाँ पिएफ काटिन्छ, 220 रुपियाँ पाउँछ। अनि त्यो काटेको पिएफ पनि उनीहरूले खाइदिन्छ भनेपछि त हामीले त 220 रुपियाँ मात्रै पाउँदैछ, किनभने 12%को पिएफ काटिन्छ। त्यो पिएफ चाहिँ मालिकले अफिसमै राखेको हुन्छ, ए मालिकले राख्छ, त्यो बुझाउनु पर्ने, त्यति नै थपेर बुझाउनु पर्ने, के को थप्छ आफूले हाम्रो काटेको पैसा पनि दिँदैन। प्रत्येक गार्डनको 1 करोड, 1.5 करोड, 2 करोड पिएफ मात्रै ड्युज छ। हाम्रो मान्छे रिटायर भएपछि उसले पेन्सन पाउँदैन, केही भएर मऱ्यो भने उसले इन्सुरेन्स पाउँदैन, त्यो पिएफ पाउनु त झन् कुरै छोडिदिनुहोस्। यो प्रब्लमहरू यसलाई कसरी समाधान गर्नुपर्ने र हामी कोसिस गर्दैछौँ, तर कोसिस गर्दा गर्दै ग्रुपमै छौँ, राम्रो प्रकारको सजेसनहरू लिन्छौँ। हामी लेबर डिपार्टमेन्टसँग पनि धेरै राम्रो प्रकारले बात गर्छौँ, यो गर्नुपर्छ, तपाईँले राम्रो प्रकार तपाईँले यति चाहिँ गरिदिनुहोस्, यस्तो प्रकारले सरकारलाई यो कुरा पुर्याइदिनुहोस् भनेर। अन्त लेबर डिपार्टमेन्टसँग पाखो र सुर्क्यो भने त उनीहरूले पठाउँदैन नि, उनीहरूको ड्युटी निभाउँछ फर्काउँछ। उहाँ त त्यहीँ काम गर्नुभएको, उहाँसँग पनि राम्रो मिलेर काम गर्नुपर्छ, उहाँ पनि श्रमिकको लागि हो। त्यसले गर्दामा हामी मिलेर काम गर्दैछौँ। तल्लो लेभलसम्म हामीले धेरै समाधान गर्नुपर्ने चिया बगानको यस्तो छ स्थिति। अब हामीलाई यसै त्यो सबै सोचिबस्यो भने निन्द्रा पनि लाग्दैन। यो श्रमिकहरूको जुन दुःख छ, किन म पनि श्रमिकमा हुँदै बसेको है, त्यसले गर्दामा अघि त्यो ब्रिटिसको टाइमको कुरा छ, हामीले अलिअलि देख्यौँ। अब त्यो कोठीमा बडा कोठी छोटा कोठी भन्थ्यो, त्यो एरिया बङ्गलो एरियामा हामी ढाड फुटाएर कोही मान्छे हिँड्नु सक्थेन। यदा कदा प्रतिनिधिहरू त्यो केही काम पऱ्यो भने बडा साहेबकोमा जानु सक्ने थियो, अनि त्यो पनि बाहिर ठ्याङ्ग उयो भित्रबाट आएर टक्क उफ्रिन्थ्यो। त्यहाँ मैले मेरो आँखाले देखेको छु, बेरा बोबरजीहरू हुनुहुन्थ्यो होइन, अनि उहाँहरू बाहिर जुत्ता खोलेर त्यो भित्र खाली खुट्टा हिँड्यो भने पनि त्यो सिमेन्टमा दाग लाग्छ भनेर दुईटा लुगा चाहिँ ठ्याप्पै टेपेर लुगा सुल्काउँदै हिँड्नु पर्थ्यो। त्यसरी मैले देखेको, मेरो आँखाले देखेको त्यस्तो त्यस्तो अवस्था थियो। तर अब यस्तो अवस्था गरेर जुन उहाँहरूले जुन प्रकारले जुन बिस्तारै बिस्तारै हामीले गर्ने अधिकारहरू, हामीले जुन पाएको थियो त्यो अधिकारहरू बिस्तारै बिस्तारै खोसिँदै जानेछौँ। यसमा हामी सम्पूर्ण श्रमिकहरू एकजुट हुनुपर्छ। राजनीतिकरण गर्नु हुँदैन, श्रमिक अलगै हो। अब श्रमिकको जात धर्म हुँदैन, श्रमिक श्रमिक हो भन्छ, आएर यत्रो झन्डा लाइन्छ त्योहरू, अब अचम्म लाग्छ। हामी लाउँदैन झन्डा। यहाँ हामीले बनायो, हामीले गर्यो भने यहाँ हाम्रो पार्टीको झन्डा राख्नुहुन्छ? हुँदैन नि। उहाँ शान्तिको प्रतीक सेतो झन्डा लगाऊ, यही हो हाम्रो। यही कारण हामीले उहाँहरूलाई स्मरण गर्नुको निम्ति हाम्रो धेरै अलिकति अझै राम्रो प्लान थियो, तर समय हामीले पाउन सकेनौँ। र जे होस्, आज तपाईँहरू जो शहीदको जति पनि परिवारहरू यहाँ आउनुभएको छ र उहाँहरूलाई भेटघाट गर्नु पाउने र उहाँलाई सानो भन्दा सानो पनि एउटा स्मृति चिन्ह पनि प्रदान गर्नु पाउनु मेरो लागि अति नै गर्वको कुरा हो। अति नै खुसी छु उहाँहरूसँग भेटेर। र हामी सम्पूर्ण चिया बगानको श्रमिकहरूलाई म जहीँ पनि म आह्वान गर्छु कि हामी श्रमिकहरू एकजुट हुनैपर्छ। जबसम्म हामी एक हुँदैनौँ तबसम्म हामीले यो जम्मै अर्जित अधिकार हासिल गर्नु साह्रो छ, साह्रो छ, धेरै अप्ठ्यारो छ, गाह्रो छ। अनि म यत्रो गार्डन हिँड्दैछु, तर एउटा कुरो चाहिँ मलाई अलिकति खुसी लाग्यो मार्केट सोपमा आउँदाखेरि। यत्रो गार्डन घुमेँ, अस्ति फ्याक्ट्रीमा नि गएँ, त्यहाँ फ्याक्ट्रीको म्यानेजर मेरो एकदमै चिनाजाना, मेरो घरको छेउको दाजु हुनुहुन्छ। अनि मैले यहाँबाट कहाँ त्यहाँ आएर कहाँ मलाई नभेटी जाने हो भाइ भनेर फेरि बोलाएँ, हामी गयौँ। यहाँको फ्याक्ट्री हेऱ्यो, यति खुसी लाग्यो, दामी। यतिको फ्याक्ट्री अरू कुनै पनि छैन। अफिसको क्लर्कहरू, अफिसको जुन फ्याक्ट्रीकोहरू बस्ने त्यहाँ नै एकदम भिआइपी के अरे सिटिङ रुम जस्तो रहेछ। खुसी लाग्यो, सब साफ सफाइ, खुसी लाग्यो। माथि हस्पिटल हेर्नु गएँ, कुनै गार्डनमा छैन यतिको हस्पिटल, सफा, बजारमा पनि छैन यस्तो सफा। अनि यहाँ एकजना डक्टर पनि रहेछ, हो किन तपाईँहरूको डक्टर रहेछ यहाँ है, कहीँ छैन त्यस्तो डक्टर, बुझ्नुभयो? कम्पाउन्डरले काम चलाउँछ, दाइले काम चलाउँछ, राम्रो यस्तै प्रकारले राम्रोसँग चलोस्। यो चाहिँ उहाँहरूको शहीदहरूको फल हो। शहीदहरूले गर्दा तपाईँहरूको गाउँ केही मात्रामा पनि ठिक छ, तर तपाईँहरू फेरि एकजुट भएन भने बिस्तारै बिस्तारै फेरि उहाँहरूले पनि लाउँछ है। तपाईँहरू सतर्क हुनु पर्यो, उहाँहरूलाई स्मरण गरेर तपाईँहरू आफ्नो अधिकारको निम्ति लडाइँ लड्नुपर्छ भन्दै म मेरो छोटो भनाइ यहीँ शेष गर्न चाहन्छु।